अर्कैलाई बनाउनु पर्ने रहेछ। उमेर पनि निकै बित्दै गयो, चारजना पुत्रहरू पनि भइसके। अब म यस्तो सोच्दैछु कि मेरो जेठा छोरा रामलाई म यस अयोध्याको राजा बनाउँछु अनि म यो राजा पदबाट अवकाश लिन चाहन्छु। तर मेरी पत्नीहरू आज देखिँदैन, सुमित्रा, कैकेयी, कौशल्या। कस्तो निर्णय भन्दाखेरि म यो अयोध्या नगरीको राजा मेरो जेठा छोरा रामलाई बनाउने मैले सोचेको छु। त्यसमा तिमीहरूको के अभिराय छ देवी? किन केही इसारा गर्दैन?
होइन स्वामी, यो सम्भव छैन। यस अयोध्याको राजा राम होइन, मेरो छोरा भरत हुनुपर्छ स्वामी।
जेठो छोराको जहिले पनि राज्यमा राजा हुने अधिकार जेठो छोराको हुन्छ। कैकेयी, तिमीले त्यस्तो भन्नु हुँदैन।
मैले तपाईँलाई युद्धको समयमा तपाईँको प्राण बचाउँदाखेरि तपाईँले मलाई दुईटा वचन माग भन्नुभएको थियो र मैले त्यो समय आएपछि माग्छु भनेर मैले तपाईँलाई भनेको थिएँ र त्यो समय अहिले आएको छ स्वामी।
हो, जब युद्धमा मलाई धेरै अप्ठ्यारो परेको थियो त्यस समयमा मैले तिमीलाई भनेको थिएँ, कैकेयी, भनेको थिएँ दुईवटा वचन माग भनेर। त्यतिखेर मैले वचन दिइसकेको पनि थिएँ कैकेयी तिमीलाई कि हाम्रो रघुकुलमा प्राण जान्छ तर वचन कहिले जाँदैन। मैले भनेको थिएँ कैकेयी, याद छ मलाई? भन।
हो, र पहिलो वचन के छ भन्दाखेरि यस अयोध्याको राजा राम होइन, मेरो छोरा भरत हुनुपर्छ स्वामी। मेरो पहिलो वचन त्यही छ।
कैकेयी, के भन्दैछौ यो तिमीले?
हो, म सही भन्दैछु स्वामी, म सही भन्दैछु।
आखिरी त्यस्तो नभन कैकेयी, राम भनेको मेरो जेठा छोरा हो, जेठा पुत्र। जेठा पुत्रलाई नै अधिकार हुन्छ राजा हुने। कैकेयी, कस्तो वचन गर्दैछौ तिमी? के भन्दैछौ? अनि तिम्रो अर्को के छ इच्छा?
र मेरो दोस्रो इच्छा के छ भन्दाखेरि भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि राम 14 वर्षको लागि वनवास गएको हुनुपर्छ स्वामी।
कैकेयी, के भन्दैछौ? मेरो राम, मेरो राम वनवास। कस्तो कस्तो वचन माग्यौ कैकेयी तिमीले? कस्तो वचन माग्यौ कैकेयी? कस्तो वचन माग्यौ कैकेयी? आखिरी राम, लक्ष्मण, भरत, शत्रुघ्न चारैवटा तिम्रै पनि त छोरा त हो, हो कि होइन भन त? तिम्रो पनि त पुत्र हो उनीहरू। अनि दुईजना पुत्रलाई घरमा राखेर दुईजना पुत्रलाई वनवास पठाउने तिम्रो मुटु कस्तो छ कैकेयी? कस्तो छ कैकेयी? त्यस्तो नभन कैकेयी, त्यसो नभन, नभन कैकेयी, त्यसो नभन
म अरू कुरा जान्दिनँ स्वामी, तपाईँले मलाई यो वचन दिनुभएको छ र मैले थाहा पाउँदादेखि रघुकुलमा प्राण जान्छ तर वचन जाँदैन भन्ने पहिल्यैदेखि मैले थाहा पाएको छु स्वामी, पहिल्यैदेखि मैले थाहा पाएको छु।
कैकेयी, त्यसो नभन कैकेयी, त्यसो नभन कैकेयी। तिमीले मलाई धेरै सोच, मेरो मुटुमा आज भक्कानो फुटेको छ कैकेयी तिम्रो यो वचनले गर्दा। कैकेयी, एकपल्ट यो वचनलाई फिर्ता ल्याइदेऊ कैकेयी, एकपल्ट यो वचनलाई फिर्ता ल्याइदेऊ कैकेयी, फिर्ता ल्याइदेऊ।
मैले भनिसकेँ त, रघुकुलमा पहिल्यैदेखि यही वचन आइरहेको छ, प्राण जाए पर वचन नजाए स्वामी, प्राण जाए पर वचन नै जाए।
कसरी म वनवास पठाउन सक्छु मेरो छोरालाई? कसरी?
कसरी म वनवास पठाउन सक्छु मेरो छोरालाई? राम, राम, राम बिनाको अयोध्या के अयोध्या हुन्छ? कुन चाहिँ दिनमा मैले कैकेयीलाई मेरो वचन सुनाएछु? कुन चाहिँ दिनमा जो यस्तो मेरो माथि प्राणघातक उसले वर मागी, मेरो रामलाई म कसरी 14 वर्षको वनवास पठाउनु, कसरी पठाउनु? राम, हे राम, कसरी पठाउनु, मेरो पठाउनु, कसरी पठाउनु मेरो छोरालाई?
प्रणाम पिताश्री।
प्रणाम बाबु। हाम्रो रघुकुलमा सधैँभरि हुँदैन। मैले युद्धको समयमा तिम्री माता एउटा वरदान तिमीहरूको भाइ भरतलाई यस अयोध्या नगरीको राजा बनाउनु भनेर, अनि अर्को वरदान राम, अर्को वरदान राम, तिमीलाई 14 वर्षको लागि वनवास, 14 वर्षको लागि वनवास। म एउटा पिता यस्तो राजा भएर पनि मैले तिमीलाई जानबाट रोक्न सक्दिनँ राम, जानबाट रोक्न सक्दिनँ। राम, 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 राम। र यसरी जब राजा दशरथ बितेर जान्छ अनि अब त्यो 14 वर्ष पनि भगवान रामले धेरै दुःख कष्ट गरेर वनवासमा उहाँले आफ्नो वनवासको यात्रा तय गर्दै हुनुहुन्छ। अनि जब 14 वर्ष पछाडि अब अयोध्यामा राम भगवानको आगमन हुन नै आँटेको छ। हजुरहरू सम्पूर्ण पनि राम भगवानको आगमनलाई पर्खेर बस्नुहोला।
मेरे झोपड़ी के भागा खुल जाएंगे राम आएंगे। मेरे झोपड़ी के भागा खुल जाएंगे राम आएंगे। राम आएंगे तो अंगना सजाऊंगी, राम आएंगे तो अंगना सजाऊंगी, दिए जला के दिवाली मनाऊंगी, दिए जला के दिवाली मनाऊंगी। मेरे जिंदगी के सारे दुख मिट जाएंगे राम आएंगे। मेरे जिंदगी के सारे दुख मिट जाएंगे राम आएंगे। नगरी हो अयोध्या सी, रघुकुल सा घराना हो, चरण हो राघव के जहाँ मेरा ठिकाना हो, चरण हो राघव के जहाँ मेरा ठिकाना हो। लक्ष्मण सा भाई हो, उसके जैसा संतान हमारी हो। नगरी हो अयोध्या सी, रघुकुल सा घराना हो। चरण हो राघव के, जहाँ मेरा ठिकाना हो। चरण हो राघव के, जहाँ मेरा ठिकाना हो। सियावर रामचंद्र भगवान की जय हो। राम झूलेंगे तो पालना झुलाऊंगी, राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे मैं भजन सुनाऊंगी। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे मैं भजन सुनाऊंगी। मेरे जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग खुल जाएंगे, राम आएंगे। श्री राम जानकी बैठे हैं मेरे सीने में, मेरे राम जानकी बैठे हैं मेरे सीने में। श्री राम जानकी बैठे हैं मेरे सीने में। देख लो मेरे दिल के नगीने में, देख लो मेरे दिल के नगीने में, मेरे राम जानकी बैठे हैं मेरे सीने में। श्री राम जानकी बैठे हैं मेरे सीने में। मेरे राम जानकी बैठे हैं मेरे सीने में। श्री राम जानकी बैठे हैं मेरे सीने में। देख लो मेरे दिल के नगीने में, देख लो मेरे दिल के नगीने में, मेरे राम जानकी बैठे हैं मेरे सीने में। श्री राम जानकी बैठे हैं मेरे सीने में। श्री राम जानकी बैठे हैं मेरे सीने में, मेरे सीने में, मेरे सीने में, मेरे सीने में। श्री राम जानकी बैठे हैं मेरे सीने में।
प्रिय राजा रामचन्द्र भगवान की। भगवान राम फर्केर अयोध्या आइसक्नु भएको छ। हनुमानजीले लिएर आउनुभयो। अब भगवान रामलाई राजा बनाएर, अयोध्याको राजा बनाएर हनुमानजी लगायत समस्त अवधवासीले धुमधामसँगले राजा बनाएर राज सिंहासनमा राख्नु भएको छ। हजुरहरूले पनि भगवान रामलाई टीका लगाइदिन पूजा गर्न सक्नुहुनेछ। आउनुहोस् अब।